ममता र नरेशको सम्बन्ध बिग्रिनुको मुख्य कारण यस्तो रहेछ। बाहिर दुईवटा युवती खेलाउने नरेशको धनाढ्य युवतीसँग बिहे गर्ने थियो सपना। फेसबुकमा सिंगल छु भन्दै लेखेका थिए नरेशले। श्रीमती मरेपछि उनको नामको ऋण के हुन्छ भन्दै गुगलमा सर्च गरेको भेटियो। कुकुरको मुत खानुभन्दा हात्तीको मुत खान्छु भनेका नरेशको भित्री करतुत बाहिरियो। अन्तत नरेश र ममताको सम्बन्ध बिग्रिनुको कारण नरेशकै साथी मुकुन्द र मन्दिराले खोलेका छन्। मुकुन्द र मन्दिरा दुवैका अनुसार समस्या ममतामा नभएर नरेशमै थियो। सानातिना र सहजै समाधान हुन सक्ने कुराहरूलाई उनी ठूलो इस्युका रूपमा उछालिरहेका हुन्थे। मन्दिरा भन्छिन्, उहाँको प्राय गुनासो चाहिँ आफूले महँगोमा किनेको घर सफा भएन, काम गरेर घर फर्किँदा राम्रो वातावरण भएन भन्ने थियो। ममता पनि फुल टाइम काम गर्थिन्, घर आएर बच्चा हेर्नु पर्थ्यो। त्यसैले दैनिक सरसफाईका लागि फुर्सद पनि नमिल्नु स्वाभाविक भएको मन्दिराको भनाइ छ। तर नरेशले भने सफाईमा सघाउनुको साटो ममतालाई नै सबै दोष थुपार्थे। नरेशको असन्तुष्टिको मुख्य विषय चाहिँ ममतासित आफ्नो स्तर मिलेन भन्ने थियो। गरिब परिवारको केटी भनेर उनी ममतालाई अवहेलना गर्थे। मसित बिहे नभएको भए यसको अमेरिका आउने हैसियत नै थिएन भन्ने गर्थे, मुकुन्दले भनेका छन्। नरेशले अर्को बिहेको लागि आफूभन्दा धेरै कमाई गर्ने केटी खोजिरहेका थिए। त्यस्तो केटी पाएमा आफू जागिरबाट रिटायर लिएर घरमै बच्चा हेरेर बस्न तयार रहेको उनी बताउने गर्थे। एकपटक उनले आफ्नो फेसबुक प्रोफाइलमा वैवाहिक स्थिति सिंगल बनाएका थिए। ममता मितव्ययी स्वभावकी थिइन्। महँगा वस्तुहरू खरिद गर्न हिचकिचाउँथिन्। ठूलो लोन लिएर घर किनेका थिए नरेशले। श्रीमानलाई आर्थिक रूपमा दबाव नपरोस् भनेर सकेसम्म पैसा जोगाउन खोज्थिन् ममता। तर नरेशले उल्टै यसलाई पनि इस्यु बनाएका थिए। मुकुन्द भन्छन्, ममताले सस्तो लुगा किन्ने गरेको, घरको लागि महँगा सामानहरू किन्न हिचकिचाउने गरेको विषयमा पनि उसको असन्तुष्टि थियो। तर यो सबै देखाउने बहाना मात्रै भएको साथीभाइहरू बताउँछन्। उनको खास रणनीति चाहिँ जति सक्दो चाँडो धनाढ्य केटीसँग विवाह गर्ने थियो। कुकुरको मुत खानुभन्दा हात्तीको मुत खान्छु नरेशले साथीभाइसँग भन्ने गर्थे। कतिपयले उनी बाहिर कसैसँग अफेयरमा रहेको अनुमान पनि गरेका छन्। यस्तै अनुमानित मध्ये दुई युवतीसँग प्रहरीले बयान समेत लिइसकेको छ। नरेशले मुकुन्दलाई पनि आफ्नो लागि अर्को केटी खोजिदिन भनेका थिए। तर आफूले श्रीमतीसँग सम्बन्ध विच्छेद गरेर मात्रै अर्को विवाहबारे सोच्न सुझाव दिएको मुकुन्दले बताएका छन्। मुकुन्दका अनुसार कहिलेकाहीँ श्रीमानको माया खोजेर ममता नजिकिन चाहिन् भने पनि नरेशले थुक्ने गर्थे। एक वर्ष अघि बच्चा जन्मे यता उनीहरूको बेड अलग अलग भएको थियो। नरेशको भनाई उद्धृत गर्दै मुकुन्द भन्छन्, मलाई त्यो केटी मनै पर्दैन, जसलाई म एकचोटि मन पराउँदिन उसलाई आजीवन घृणा गर्छु। नरेशले श्रीमतीलाई पन्छ्याउने र अर्को विवाह गर्ने विषयमा योजनाबद्ध तयारी गरेका थिए। उनले गुगलमा श्रीमती मरेको कति समयमा अर्को विवाह गर्न सकिन्छ भनेर सर्च गरेको भेटिएको छ। साथै श्रीमती मरेपछि उनको नामको ऋण के हुन्छ भनेर पनि उनले गुगलमा सर्च गरेका थिए। यसरी हेर्दा नरेशले बाहिर अरू युवतीसँग लागेर ममतामाथि चिट गरेको स्पष्ट बुझ्न सकिन्छ। नरेशले पक्राउ परेर जेल परिसकेपछि बारम्बार साथी मन्दिरालाई फोन गर्ने गरेका थिए। आफ्नो बच्चा मन्दिरालाई नै सदाको लागि कस्टडी दिन चाहन्थे उनी, तर मन्दिराले स्वीकार गरिनन्। मन्दिराका अनुसार नरेशले आफू डिसेम्बरसम्ममा जसरी पनि छुट्ने दाबी उनीसित गरेका थिए। नरेशलाई श्रीमती हत्याप्रति अहिले पनि कुनै ग्लानी नरहेको उनीसँग सम्पर्कमा रहेका तथा साथीहरूले बताएका छन्। नरेशमाथि लास बेपत्ता पारेको मुद्दा चलिरहेको छ। शव नभेटिएको भन्दै हत्याको मुद्दा दायर भइसकेको छैन।